सुस्वास्थ्य रहनु र आफ्नो मनलाई ठुलो बनाउनु।
है।
इच्छाहरू त्यो भिनाजु जस्तै लौरेहरू बन्ने छ।
अनि नेताहरू चाहिँ बन्नु मन पर्दैन?
नेता बनेर त
काम छैन होइन?
अह।
अहिलेको वर्तमान प्रधानमन्त्री को हो?
प्रधानमन्त्री केपी शर्मा ओली।
केपी शर्मा ओली।
मन पर्दैन।
मन पर्दैन है?
रवि लामिछाने मनपर्छ।
मनपर्छ? ओहो, भनेपछि रवि लामिछानेको पनि फ्यान है?
हर्क साम्पाङ धेरै।
धेरै मनपर्छ
बालेन शाह थाहा छ।
है? बालेन शाह चाहिँ कस्तो मान्छे हो त?
बालेन शाह टक्क कोट चस्मा लाएर हिँड्छन्। हर्क साम्पाङ धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। अनि मकालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म गणेश राईको तर्फबाट नमस्कार। दर्शकवृन्द, आज एकजना सानो बाबुसँग म केही कुराहरू गर्नेछु र सानो बाबु चाहिँ समाजसेवी गिभिना मगरको चाहिँ एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ र उहाँसँग म कुराहरू गर्छु र उहाँले किन मन पराउनु भयो र किन उहाँको फ्यान बन्नुभयो भन्ने कुराहरू म सानो बाबुसँग कुरा गर्नेछु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते बाबु, तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम आयन कुलुङ।
अनि कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 3 कक्षामा पढ्दैछु।
3 क्लासमा पढ्दै हुनुहुन्छ होइन? अनि तपाईँ त एकदमै ठुलो फ्यान हुनुहुँदो रहेछ गिभिना मगरको होइन?
हजुर।
अनि किन अनि गिभिना मगरको चाहिँ फ्यान बन्नुभयो हौ?
म चाहिँ त्यो दिदीले गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ र मन पराएको।
हो? ए, अनि त्यसो भने कसरी सहयोग गर्नुहुन्छ? पैसा दिएर सहयोग गर्नुहुन्छ है?
पैसा दिएर होइन, खानेकुरा बाँडेर।
सबै कुराहरू गरेर होइन? अनि तपाईँलाई पनि त्यस्तै बन्ने मन हो?
हो।
अनि कहिले बन्ने त? पछि कि अब बन्ने कि पछि गएर बन्ने हो?
अब पछि गएर पढाइ लेखाइ गरेर।
पढाइ लेखाइ गरेर बन्ने? ओहो, विचार त एकदमै राम्रो रहेछ त। अनि गिभिना मगर एकदमै मनपर्छ होइन? अनि गिभिना मगर दिदीले त बिहे गर्नुभयो नि, थाहा छ?
थाहा छ।
ए, अनि भिनाजु चाहिँ को हो थाहा छ? के थरी हो?
भिनाजु चाहिँ लिम्बू हो।
ए, भनेपछि लिम्बू थाहा रहेछ होइन? ए, अनि कतिको दुखी हुनुहुन्छ त गिभिना दिदीको चाहिँ अहिले एकदमै ठुलो घटना घटेको छ, कतिको दुखी हुनुहुन्छ त्यो विषयमा चाहिँ?
त्यो विषयमा चाहिँ धेरै नै।
धेरै नै दुखी। अनि
एकदमै दुखी छु म चाहिँ गिभिना मगर दिदीको मम्मी मर्नु भएर।
हो है, बस गाडीको ठक्करबाट चाहिँ गिभिना दिदीको चाहिँ आमाको चाहिँ देहान्त भयो होइन? अनि कस्तो फिल गरिरहेछ? एकदमै दुखी फिल भइरहेछ।
हजुर।
अनि गिभिना दिदीको मम्मी मात्रै होइन नि त, फेरि गिभिना दिदीको चाहिँ भाइले पनि मम्मी त्यस्तो मृत्यु भइसकेपछि, एक्सिडेन्ट भएर मृत्यु भइसकेपछि गिभिना दिदीको भाइले पनि आत्महत्या गरे थाहा छ?
थाहा छ।
किन गरेको होला है? त्यस्तो नगर्नु पर्थ्यो नि त होइन?
हजुर।
के भन्नुहुन्छ त त्यो गिभिना दिदीलाई आज? के भन्नुहुन्छ? ठुलो मन गर्नु भन्नुहुन्छ?
ठुलो मन गर्नु,
सानो मन नगर्नु होइन? सधैँ तपाईँप्रति सबै तपाईँको शुभचिन्तकहरू चाहिँ होइन हुनुहुन्छ, साथमा तपाईँ पनि हुनुहुन्छ होइन त?
हजुर।
तपाईँ पनि सपोर्ट गर्नुहुन्छ होइन त एकदमै मनैदेखि? अनि गिभिना दिदीलाई अब अहिले त्यति ठुलो वज्रपात पर्यो होइन?
हजुर।
आज हामी गिभिना दिदी र तिमी दुईजनाको विषयमा हामी कुरा गर्छौँ होइन? अनि गिभिना दिदीको बिहे पनि भयो, अनि आज एकदमै शोकमा डुब्नु भएको छ होइन दिदी?
हजुर।
अरू केही छ गिभिना दिदीलाई त्यस्तो भन्ने?
छु।
म चाहिँ उहाँलाई मनैदेखि मन पराउँछु र सपोर्ट पनि गर्छु।
हो है। अनि आज उहाँ त एकदमै दुखी भएर बसिराख्नु भएको छ। आमा र भाइको जुन घटना घटेपछि उहाँ अहिले बेहोस अवस्थादेखि अहिले भर्खरै बेहोसदेखि चाहिँ उहाँ चाहिँ बेहोस अवस्थाबाट चाहिँ छुटकारा पाउनुभएको छ। अनि होइन, दिदी गिभिना दिदीको त्यो जुन स्वास्थ्य लाभको कामना होइन, के भन्छौ त अनि तिमी चाहिँ गिभिना दिदी सुस्वास्थ्य रहनुहोला भन्छौ के
त्यस्तै सुस्वास्थ्य रहनु र आफ्नो मनलाई ठुलो बनाउनु भनेर।
है? अनि अब लाउरेनी हो नि त भेनाजु, भेना त लाउरे हो, भेना अब लाउरेनी हुनुभयो नि त दिदी होइन? ल ठिक छ। अनि पछि अब 3 क्लासमा पढ्दै गरेको बाबु अब पछि गएर पढाइ लेखाइ गरेर गिभिना दिदी जस्तै बन्ने भन्ने इच्छाहरू त भयो होइन? अब अनि अरू त्योभन्दा के छ इच्छाहरू?
अरू इच्छाहरू गरिब दुखीहरूलाई खानेकुरा बाँड्ने र कोही बिरामी छन् भने तिनीहरूलाई अस्पताल लग्ने भनेर।
त्यस्तो पनि गर्ने मन छ है? है। अनि मम्मी बाबालाई कतिको माया गर्नुहुन्छ हौ?
धेरै।
कति धेरै?
90मा
99, 100मा 100 होइन?
100मा 100।
100मा 100% मम्मी बाबाको माया लाग्छ अनि त्यो बाहेक गिभिना दिदी बाहेक अरू चाहिँ के बन्ने मन छ त? के छ इच्छाहरू?
इच्छाहरू त्यो भिनाजु जस्तै लौरेहरू बन्ने छ।
ए त्यस्तो पनि मन छ? ओहो, भनेपछि लाउरे पनि हुने? लु लु बधाई छ, अहिलेदेखि नै विचार राम्रो रहेछ। अनि गिभिना दिदीको भेनाजु जस्तै लाउरे पनि हुने होइन? भेनाजुलाई के भन्छौ त अब यहीँबाट यही च्यानल मार्फत चाहिँ भेनाजुलाई के भन्ने त? भेनाजु I love you, भेनाजु दिदीलाई धेरै माया गर्नुहोला भनेर भन्ने हो कि के
त्यस्तै भन्ने।
भन्दै हो नि त? लु
भिनाजु गिभिना दिदीलाई धेरै माया गर्नु भनेर।
भन्ने होइन त? अहिले उहाँ चाहिँ दिदी चाहिँ शोकमा डुब्नु भएको छ, पिरमा हुनुहुन्छ भनेर होइन? अनि अरू पढाइहरू कस्तो छ त नि?
पढाइहरू राम्रै छ।
राम्रै छ। अनि कतिको फटाइहरू गरिन्छ त नि?
गरिँदैन।
गरिँदैन? स्कुलमा गरिँदैन? अनुशासितै बस्ने होइन, डिसिप्लिनमा होइन त? अनि लाउरे पनि बन्ने, अनि गिभिना दिदी जस्तो पनि समाजसेवी पनि बन्ने, अनि सम्भव होला त? सम्भव छ
सम्भव होला।
होला है। अनि लाउरे बन्ने, लाउरे बनेपछि अब बाबा मम्मीलाई पनि माया धेरै गरेर बाबा मम्मीलाई पनि सुख दिने होला होइन?
हो।
समाजलाई पनि त्यत्तिकै सहयोग गर्ने होइन त? एकदमै राम्रो विचार रहेछ। अनि अरू त्योभन्दा अरू अरू इच्छाहरू के छ त? त्यो लाउरे बन्ने भयो, अनि गिभिना दिदी जस्तो बन्ने, अनि नेताहरू चाहिँ बन्नु मन पर्दैन?
नेता बनेर त
काम छैन होइन? नेता बनेर त केही हुँदैन होइन?
नेता बनेर के त्यही विदेशहरू त घुम्नु पाइन्छ नि।
त्यति नै होइन? अनि भ्रष्टाचार पनि गर्छ नि, अनि देशलाई खोक्रो बनाउँछ, देशहरूलाई चाहिँ उन्नति प्रगतिमा लैजाँदैन होइन? एकदम भ्रष्टाचार गर्छ होइन त? नेता कुन कुन नेता चिन्नुहुन्छ तपाईँले?
नेता
अहिलेको वर्तमान प्रधानमन्त्री को हो?
प्रधानमन्त्री केपी शर्मा ओली।
केपी शर्मा ओली। राम्रो लाग्छ, मनपर्छ, मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन है? रवि लामिछाने
रवि लामिछाने मनपर्छ।
मनपर्छ? ओहो, भनेपछि रवि लामिछानेको पनि फ्यान है। अनि हर्क साम्पाङ
हर्क साम्पाङ धेरै।
धेरै मनपर्छ? बालेन शाह थाहा छ
बालेन शाह थाहा छ।
है? बालेन शाह चाहिँ कस्तो मान्छे हो त?
बालेन शाह टक्क कोट चस्मा लाएर हिँड्छन्।
अनि विकास पनि गर्छ नि होइन? विकासहरू राम्रो गरेको छ। हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
साम्पाङ धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। अनि हर्क साम्पाङले गरेको कामहरू गएर हेरेको छ कि छैन? उहाँले गरेको कामहरू उहाँ गएर हेरेको छ कि छैन?
छ।
हेरेको छ है। तर हर्क साम्पाङले तपाईँलाई चिन्नुहुन्न है? तपाईँले चिन्नुहुन्छ हर्क साम्पाङलाई, हर्क साम्पाङ मेयर साहबले चिन्नुहुन्न होइन? अनि हर्क साम्पाङलाई के भन्ने त यहीँबाट? ल मलाई पनि चिन्नुहोस् भन्नु नि,
मलाई पनि चिन्नुहोस्।
म तपाईँको पनि म फ्यान हो होइन? हो कि होइन?
हो,
भनिदिनु नि त नि म तपाईँको फ्यान हो भनेर।
म तपाईँको फ्यान हो भनेर भन्न चाहन्छु उहाँलाई। म जस्तै सानो बाबुहरूको तपाईँलाई सपोर्ट छ।
अनि अरू अरू नेताहरू दुर्गा प्रसाई चिनेको छ?
दुर्गा प्रसाई चिनेको छ,
चिनेको छ, भेटेको छ कि छैन?
भेटेको छैन।
भेटेको छैन। कहाँ देखेको त
मैले भिडियोमा देखेको।
भिडियोमा? ए अनि दुर्गा प्रसाई त अहिले त अनि फेरि पुलिसले च्याप्पै पारेर अनि जेलमा छ नि त। अनि केपी शर्मा ओली चाहिँ बन्दै मन पर्दैन है? के बुढो भएर नमन परेको कि भ्रष्टाचार गरेर
बुढो भएर पनि मन परेको र भ्रष्टाचार गरेर।
है? ओ my God. अनि त्योभन्दा अरू नेताहरू को को चिनिन्छ?
अरू नेताहरू भीमसेन थापा अनि अरू
भीमसेन थापा त पुरानो हो नि त, ऊ त उहिलेको मरिसक्यो नि त नि। अनि अरू अहिलेको नयाँ नेताहरू
अहिलेको नयाँ नेताहरू भनेको त्यही तपाईँले भन्नुभएको थियो त अघि, त्यहीहरू हुन्।
उनीहरू नै हो? बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने होइन, यिनीहरू हो?
होइन, यिनीहरू नेता त छैनन् तर
अरू अरू केपी ओलीहरू। अनि दुर्गा प्रसाई पनि अभियन्ता हो नि त, अभियन्ता। अनि अरू अरू चाहिँ को को चिनेको छ कि छैन?
अरू अरू चिनेको छैनन्।
हो। ए अनि केपी शर्मा ओलीलाई के भन्नुहुन्छ त यहीँबाट? ल केपी शर्मा ओलीलाई पनि भ्रष्टाचार गरिरहेको छ, के भन्नुहुन्छ त? नेपालमा भ्रष्टाचारको चाहिँ एकदमै बढेको छ। अब केपी शर्मा ओलीले भ्रष्टाचार गर्यो भन्ने कुरामा चाहिँ होइन, के भन्नुहुन्छ त? अब जनता र जनताको हितमा काम गर्नुहोस् भनेर भन्नुहुन्छ?
राम्रो राम्ररी देशलाई सम्हाल्नु भनेर भन्न चाहन्छु।
राम्ररी देशलाई सम्हाल्नु भनेर है। ओ my God, एकदमै राम्रो खालको एउटा सन्देशमूलक एउटा हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई सानो बाबुले चाहिँ यहाँनिर देश सम्हाल्नुहोस् भनेर चाहिँ भनिसकेपछि योभन्दा गहकिलो कुरा आउँदैन दर्शकवृन्द। त्यसैले म सानो बाबुसँग यति राम्रो कुरा गरिरहेको छु र उहाँ पनि एक यति सानैमा उहाँको चाहिँ एउटा मनबाट नै म पनि एउटा समाजसेवी, देशको समाजसेवी बन्छु भन्ने एउटा हितको साथ उहाँ विचार राख्नुहुने एक सानो बाबु हुनुहुन्छ र लाउरे बन्ने पनि ठुलो इच्छा रहेछ। यो लाउरे बन्ने भन्ने खालको एउटा प्रेरणा इच्छा चाहिँ कसरी आयो त, कसरी जाग्यो त बाबु?
त्यो गिभिना मगर हुनुहुन्छ त, उहाँको भिनाजु।
देखेर? ओहो, त्यहाँदेखि चाहिँ एकदमै होइन लाउरे बन्ने भन्ने एउटा इच्छा जाग्यो होइन? ओहो। अनि गिभिना मगरकै चाहिँ किन फ्यान बन्नु परेको त नि? त्यस्तो दिदीहरू त धेरै हुनुहुन्छ त नि, गिभिना दिदी जस्तो गिभिना दिदीकै फ्यान बन्नुपर्ने है? ल त्यसो भए अब हामी अन्तिम अन्तिमतिर छौँ, अब हामी धेरै कुरा गर्दैनौँ, हामी होइन थोरै थोरै कुरा गर्छौँ। अब अन्त्यमा गिभिना दिदीलाई केही छ भन्नलाई त्यस्तो मनमा लागेको कुराहरू?
छ।
ल भन्नु ल।
राम्ररी बस्नु र भिनाजुलाई पनि माया गर्नु भनेर।
है। अनि अरू अरू के छ? अब अहिले त उहाँ त अब एकदमै होइन मनोबल बढोस् उहाँको होइन। यति सानो बाबुले चाहिँ गिभिना मगरको निमित्त चाहिँ यहाँबाट चाहिँ एकदमै प्रार्थना गरिराख्नु भएको छ, उहाँको निमित्त बल शक्ति प्रदान गर्नुन् भनेर भगवान्ले। र गिभिनाजी तपाईँ पनि अहिले जुन अवस्थामा हुनुहुन्छ तपाईँलाई पनि शक्तिहरू मिलोस्, जे जति भयो तपाईँको जीवनमा तपाईँको मम्मी र भाइ त्यसरी जुन तरिकाले घट्यो घटनाहरू, त्यसमा हामी सबैको तपाईँप्रति एउटा शक्ति बढुन् भन्ने हामी पनि प्रार्थना गर्छौँ। र सानो बाबुले तपाईँलाई एकदमै मिस गरेको अवस्था हामीले पायौँ र बाबुसँग मैले छोटो कुरा गरेको छु। र अब हामी अन्तिममा छौँ है त, अब हामी अन्तिममा छौँ। अब अन्तिममा के भन्ने त, अब सम्पूर्ण दर्शकहरूलाई के भन्ने, दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई यो च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु भन्ने।
त्यति मात्रै भन्ने? ल ल हस् त, हामी छुट्टिन्छौँ है त।
ल।
दर्शकवृन्द, हामी सानो बाबुसँग कुरा गरिसकेका छौँ र हामी बिदा भयो हुने सम्पूर्ण दर्शक श्रोताहरूबाट म बिदा चाहन्छु। नमस्कार।